अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। नमस्कार दर्शकवृन्द, आज पनि हामी सदा झैँ पुरुषोत्तम मास अन्तर्गत कहिने पुरुषोत्तम महात्म्यको कथालाई लिएर उपस्थित भइसकेका छौँ। हाम्रो नित्य निरन्तर कथा अगाडि बढिरहेको छ। हामीले कथा सुन्ने क्रममा हिजोका सत्रमा आठौँ अध्यायको कथालाई सुनेर पूर्णता दिइसकेका छौँ, जसमा भगवान श्रीकृष्णले द्रौपदीको पूर्वजन्मको कथा स्वयं द्रौपदी एवं पाण्डवहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। आठौँ अध्यायको अन्त्यमा भगवान कृष्णले बताउनु भएको थियो, मेधावी ऋषिकी छोरी थिइन् गुणसुन्दरी। यिनै गुणसुन्दरीका पिता मेधावी ऋषिको देहान्त भयो। देहान्त भइसके पछाडि बडो भावविह्वल भएर दुखी हुँदै हुँदै त्यो तपोवनमा गुणसुन्दरी बसेकी छिन्। अब अगाडि 9 अध्यायमा गएर नारदजी प्रश्न गर्नुहुन्छ, मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्या पाणिग्रहमचेकर। नारदजी सोध्दै हुनुहुन्छ नरनारायण भगवानलाई, प्रभु जब मेधावी ऋषिको देहान्त भयो, मुनिसुता ती गुणसुन्दरी ती ऋषिकी छोरीले किम चकार के गरिन् तपोवने तपोवनमा, त्यो कुरो मलाई बताइदिनुहोस्। नारदजीले प्रश्न गर्नुभयो। नरनारायण भगवान भन्नुहुन्छ, नारदजी ध्यान दिएर सुन्नुहोस्। जब मेधावी ऋषिको देहान्त भयो, देहान्त भइसके पछाडि दुखी भएर भावविह्वल भएर ती गुणसुन्दरी बसेकी छिन् तपोवनमा। वरिपरिका सबै जति पनि ऋषिका आश्रमहरूका समीपमा अरू ऋषिहरूको आश्रम थियो, त्यहाँका ऋषिहरू आउनुभयो। आएर ती सुन्दरीलाई सम्झाउनुहुन्छ, नानी तिमी यसरी बसेर मात्रै हुँदैन, तिमीले आफ्ना पिताको और्धदेयी कर्म काजक्रिया गर्नुपर्छ भनेर यसरी ज्ञान दिनुभयो, उपदेश दिनुभयो। दिइसके पछाडि ती गुणसुन्दरीले पनि आफ्नो पिताको और्धदेयी कर्मलाई परिपूर्ण गरिन्। परिपूर्ण गरिसके पछाडि पिताको पनि उद्धार भएर गयो। भगवानका चरणमा पिताजीको वास भयो। वास भइसके पछाडि हेर्नु, जब और्धदेयी कर्म सकिन्, त्यति और्धदेयी कर्म गरुन्जेल त अरू ऋषिमुनिहरूले पनि साथ सहयोग दिनुभएको थियो, सबैले आएर हालचाल सोद्धथे। तर अब जब और्धदेयी कर्म सकियो, सकिसके पछाडि सबै आफआफ्ना गन्तव्यतिर लागे। अब त्यो तपोवनमा, त्यो आश्रममा एक्लै ती नारी बस्न लागिन्, ती सुन्दरी बस्न लागिन्। उनका मनमा धेरै आकांक्षाहरू उत्पत्ति भएका छन्। विवाह गर्ने समय भएको छ, कुनै पनि वर आउँदैन, कसैले पनि आफ्नो पाणी ग्रहण गर्न चाहँदैन। पिताजी हुनुहुन्थ्यो भने त यसको केही न केही उपाय हुन्थ्यो होला, पिताजीले कतै न कतै मलाई सुहाउँदो योग्य वर खोज्नुहुन्थ्यो होला, मेरो पनि अवश्य विवाह हुन्थ्यो होला। यस्ता प्रकारका अनेक कुराहरू मनमा खेलाउँदै खेलाउँदै बस्न लागिन्। एकाएक एक दिन के भयो भन्नुहुन्छ भने, तामा ससाद भगवान भविष्यद बलनोदितः यदृच्छया वने तस्मिन् परम कोपनो मुनि। ती सुन्दरीको भाग्यको बलले, तिनको ज्ञानका बलले सबैभन्दा क्रुद्ध ऋषि दुर्वासा ऋषि त्यो आश्रममा आइपुग्नुभयो। यी दुर्वासा ऋषि भनेका मेधावी ऋषिका मित्र हुनुहुन्थ्यो, आइपुग्नुभयो। ती गुणसुन्दरीले देखिन्, ओहो आफ्ना पिताजीका मित्र आउँदै हुनुहुन्छ, उठेर स्वागत गरिन्, सत्कार गरिन्, षोडशोपचारले उच्च आसनमा राखेर पूजन गरिन्। पूजन गरिसके पछाडि अब यी बालिकाले, यी नारीले दुर्वासा ऋषिका सामु धेरै प्रश्नहरू राखेकी छिन्। त्यसभन्दा पूर्व यी बालिकाले दुर्वासा ऋषिको बडो दिव्य स्तुति गान गरिन्। के भन्छन् भन्दा, हे ऋषिश्वर नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर अनसूया गर्भजात मुनि श्रेष्ठ तपोधन। हेर्नुहोस् कति मिठो सम्बोधन छ। हे महाभाग नमस्ते, तपाईलाई म बारम्बार वन्दना गर्दछु। तपाई त को हुनुहुन्छ भने नि अत्रि गोत्र दिवाकर, अत्रि गोत्रका भास्कर हुनुहुन्छ, सूर्य हुनुहुन्छ अत्रि गोत्रका। किन भन्दा अनसुया गर्भजात, अनसुयाका गर्भबाट तपाईले जन्म लिनुभएको छ। अत्रि ऋषिका पुत्र हुनुहुन्छ तपाई। सज्जनवृन्द, यो कथा भागवतमा पनि आउँछ, भागवत महापुराणमा पनि यो कथाको बारेमा चर्चा गरेको छ। भगवान शङ्करको अवतारमा दुर्वासा ऋषिलाई गनिने गरेको छ। अत्रि ऋषि र अनसुयाका माध्यमबाट दुर्वासा ऋषिको उत्पत्ति भएको हो। त्यही कारणले गर्दा अत्रि गोत्र दिवाकर, अत्रि गोत्रका सूर्य, अत्रि गोत्रका प्रभाकर भनेर यहाँ सम्बोधन गरिएको छ। मुनिश्रेष्ठ तपोधन, तप्ने धन भएका यस्ता मुनिश्रेष्ठलाई म बारम्बार वन्दना गर्दछु। तपाईले मेरो दुःखको कारणलाई बुझेर हे मुनीश्वर मेरो दुःखलाई निवारण गरिदिनुपर्छ भनेर बार बार भावविह्वल भएर वन्दना गर्न लागिन्। धेरै प्रश्नहरू गरेकी छिन् यी सुन्दरीले। त्यतिखेर दुर्वासा ऋषिले यिनको वन्दनालाई स्वीकार गर्दै गर्दै मुस्कान दिँदै दिँदै भन्नुहुन्छ दुर्वासा ऋषि, साधु साधु द्विजसुते कुलमभ्युधृतं पितुः मेधा ऋषे सुतपसा फलमेतादृशे सुता। कति राम्रो कुरा बताउँदै हुनुहुन्छ दुर्वासा ऋषि। साधु साधु द्विजसुते, साधु साधु द्विजसुते, हे ब्राह्मणकी छोरी, हे द्विजकी छोरी, तिम्रा पिताले तपस्या गरेका कारणले गर्दाखेरि तपको फलद्वारा तिमी उत्पत्ति भएकी हौ। तिमी बडो ज्ञानी छौ, बडो धर्मात्मी पनि छौ। तिमीले मसँग धेरै प्रश्नहरू राख्यौ, अब तिम्रो उद्धार हुने काम म यहाँ बताउँदछु, तिमी ध्यान दिएर सुन। तिमी दुर्वासा ऋषि सम्झाउँदै हुनुहुन्छ, तिमी किन दुखी छौ, किन यसरी दुखी भएर बस्छौ? तिम्रा पिताजीको नाम त यो सारा संसारले जान्दछ, त्यस्ता पिताका छोरी तिमी, तिमी यसरी दुखी हुनु सुहाउँदैन तिमीलाई। तिम्रो दुःखको एउटै मात्रै उपाय छ, त्यो उपाय म बताउँदछु, तिमी एकदम ध्यान दिएर सुन। तिम्रो दुःखलाई नाश गर्नेवाला देवता छन् एकजना, तिनको नाम हो पुरुषोत्तम। तिमीले ती पुरुषोत्तम भगवानको पुरुषोत्तम मास मलमासमा अर्चन गर्नुपर्छ, पूजन गर्नुपर्छ, भजन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, कथा सुन्नुपर्छ। भगवान पुरुषोत्तमको सदैव नित्य निरन्तर एक मासभित्र तिमीले सेवा गर्नुपर्दछ। सेवा गरिसके पछाडि अवश्य पनि ती पुरुषोत्तम भगवानले तिम्रो दुःखलाई बुझेर तिम्रो दुःखको निवारण गरिदिनु हुनेछ। यस्ता प्रकारले दुर्वासा ऋषिले ती सुन्दरीलाई, ती बालिकालाई उपदेश दिनुभयो, दुःखको निवारण गर्ने उपाय बताइदिनु भयो। तर ती बालिकाले त्यो उपायलाई स्वीकार गर्न चाहिनन्, जुरुक्क उठिन् र भन्छन्, हे ऋषिश्वर, तपाईँले के भन्दै हुनुहुन्छ? पुरुषोत्तम मासभित्र पुरुषोत्तम भगवानलाई अर्चना गर्ने भन्दै हुनुहुन्छ, तिनले कसरी मेरो दुःखको निवारण गर्दछन्? पुरुषोत्तम मास भनेको त मलमास हो, सबै 12वटा महिनाको मैलो हो। त त्यो मैलोलाई मैले भजेर, त्यो मैलोको देवता इष्ट पुरुषोत्तमलाई भजेर मेरो दुःखको निवारण कसरी हुन्छ? हुँदैन, त्यो म मान्दिनँ। सबैभन्दा श्रेष्ठ भगवान भनेका, सबै दुःखलाई निवारण गर्ने, सबै आकांक्षालाई पूर्ण गर्ने देवता भनेका भगवान शङ्कर हुनुहुन्छ। त म भगवान शङ्करको अर्चन गर्न चाहन्छु, भगवान शङ्करलाई भज्दछु, म अवश्य पनि यो पुरुषोत्तमलाई भज्ने छुइनँ भनेर यस्ता प्रकारले त्यो दुर्वासा ऋषिले दिएको जुन ज्ञान थियो, उपदेश थियो, उपाय थियो, त्यसलाई नकार्दी भइन्। नकारिसके पछाडि दुर्वासा ऋषि अत्यन्त क्रोधित हुनुभयो, जुरुक्क उठेर श्राप दिन लाग्नुभएको थियो। त्यतिखेर दुर्वासा ऋषिका मनमा एउटा विचार उत्पन्न भयो, ओहो, यी त मेरी मित्रकी छोरी हुन्, यी त बालिका छिन्, सानी छिन्, यिनको बुद्धि पनि परिपक्व छैन, त्यही कारणले गर्दा यस्ता शब्दहरू मेरा सामु बोलेकी छिन्। यिनलाई म श्राप त दिन्न, तर यिनले गरेको अनादर जुन छ पुरुषोत्तम भगवानको, यो अनादरको फल कुनै न कुनै जन्ममा यिनले अवश्य पनि भोग्नुपर्छ भन्ने मनमा विचार गर्दै गर्दै, हे सुन्दरी, तिमी यस्ता नराम्रा नराम्रा कुविचारहरूलाई मनमा उत्पत्ति नगर। तिमीलाई मैले राम्रो उपाय दिएको हुँ, तर तिमीले उपायको अनादर गरेका कारणले गर्दा यो अनादरको फल तिमीले अवश्य पनि भोग्नुपर्छ भनेर दुर्वासा ऋषि उठेर त्यहाँबाट ती बालिकाका आश्रमबाट दुर्वासा ऋषि आफ्नो गन्तव्यतिर प्रस्थान गर्नुभयो। सज्जनवृन्द, यसका साथसाथमा हामीले नवौं अध्यायको कथालाई पनि परिपूर्ण गरिसकेका छौँ। अब अगाडि गएर ती गुणसुन्दरीले के गर्छिन्, आफ्नो दुःखको निवारण कसरी गर्छिन्, कस्ता पतिसँग उनको विवाह हुन्छ, कस्तो वरसँग उनको विवाह हुन्छ भन्ने कुरा हामी दशौं अध्यायका कथामा श्रवण गर्नेछौँ भन्दै अहिलेसम्म मैले भन्दा भएका कमी कमजोरी, हजुरहरूले सुन्दा भएका कमी कमजोरी उनै पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तम भगवानले पूर्ण गरिदिनुहुनेछ भन्दै म मेरा यी बाणीहरू पुरुषोत्तम भगवानका चरणमा विराम गर्न चाहन्छु। अस्तु। श्री।